नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहत रहेको चमती आयोजनालाई व्यवस्थित र चाँडो सम्पन्न गर्नका लागि सरोकारवालाबीच छलफल भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका चमती जग्गा एकीकरण आयोजना सम्बन्धी अन्तर्क्रिया कार्यक्रम शनिबार सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 8 का सांसद जीवनराम श्रेष्ठले आयोजनाको सफलताका निम्ति सम्बन्धित निकायहरूबीचको आरोप प्रत्यारोप त्यागेर समन्वयकारी भूमिका निर्वाह गर्न आवश्यक बताउनुभयो।
अब हामी एक आपसमा विवाद गरेर होइन, एकले अर्कालाई होच्याएर होइन, एकले अर्कालाई आलोचना गरेर होइन, हामीले एक आपसमा सहयोग गरेर, सहकार्य गरेर यो योजनालाई कसरी चाँडैभन्दा चाँडै सम्पन्न गर्न सकिन्छ र हाम्रो समाज समस्यालाई कसरी चाँडैभन्दा चाँडै चाहिँ समाधान गर्न सकिन्छ भन्ने ढङ्गबाट हामी अगाडि बढ्नै पर्छ। एउटा सकारात्मक सोचसहित अगाडि बढ्नुपर्छ। अब हामी पछाडि फर्केर हिजोका कुराहरू मात्र गरेर हामी समाधान गर्न सक्दैनौँ।
समय सीमा तोकेर आयोजनाको टुङ्गो लगाउनुको विकल्प छैन। सकारात्मक सन्तुलित परिवर्तन नै विकासको मुख्य आधार हो। काठमाडौँ महानगरपालिका 15 वडाका वडा अध्यक्ष ईश्वरमान डंगोलको धारणा थियो।
सबैलाई समेटेर सबैलाई चाहिँ सल्लाह गरेर अगाडि बढ्छौँ। त्यसकारण अब प्रक्रिया स्थानीय सरकारको प्रक्रिया छ, उसको नीति नियम छ, काम कर्तव्य अधिकारहरू छ, त्यो भित्र बसेर काम गर्नुपर्ने हुन्छ। किनभने त्यो दलले नै बनाएको संविधान हो, नीति नियम हो। त्यसकारण त्यो नीति नियमभित्र म बसेर काम गर्ने नै छौँ। सबैलाई सहभागी गरेर सबैलाई अपनत्व बनाएर अगाडि बढ्छौँ।
लामो समय जनप्रतिनिधि विहीन भएका कारणले पनि आयोजनामा ढिलाइ हुन पुग्यो। उहाँहरूको सहयोगले छोटो समयभित्र कार्य सम्पादन गर्ने तयारीमा छौँ। चमती जग्गा एकीकरण आयोजनाका आयोजना प्रमुख सञ्जय राज उपाध्यायको भनाइ थियो।
जस्तो जनप्रतिनिधिज्यूहरू नभएको कारणले गर्दाखेरि पनि यो अलिकति हामीले चाहिँ नि यसलाई चाहिँ समयमा सम्पन्न गर्न नसकेको हो कि जस्तो चाहिँ हामीलाई चाहिँ नि आभास पनि भयो। र यसपालिको चाहिँ नि चुनावमा पनि अब उहाँहरूले चाहिँ नि 2 वर्षमा सम्पन्न गर्ने भन्ने कुराको जुन प्रतिबद्धताहरू व्यक्त भए सबै दलबाट, वास्तवमा त्यो ज्यादै सराहनीय छ। र अबका दिनमा चाहिँ नि यसलाई चाहिँ नि त्यो समयभित्रै सम्पन्न गर्ने भन्ने कुराको अठोट चाहिँ उहाँहरूले लिनुभएको चाहिँ छ।
2059-60मा सुरु भएको आयोजना हालसम्म पनि सम्पन्न हुन सकेको छैन।
दर्शकवृन्द, महिलाहरूले सिकेको सिपलाई कार्यान्वयनमा ल्याउनको लागि आवश्यक सहयोग गर्न काठमाडौँ महानगरपालिका तत्पर रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले बताउनु भएको छ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महिलाले सिकेको सिपलाई व्यावहारिक तथा व्यावसायिक बनाउनका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्न महानगरपालिका तयार रहेको बताउनु भएको छ। श्री पल्पसा मिसापुचकको आयोजनामा सम्पन्न 15 दिने सिपमूलक तालिम समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख शाक्यले प्रतिस्पर्धात्मक बजारमा कुनै पनि भेदभावका कारण निरुत्साहित हुने अवस्था नरहेको धारणा राख्नुभयो।
सिप त सिक्यौँ, अब घरैको लागि मात्र सीमित, आफ्नैलाई मात्र काम गर्ने भयो भने सिप सिक्नुको अर्थ आउँदैन। त्यो हामीले यसलाई व्यावसायिक रूपमा अझ सकिन्छ भने सहकारी मोडेलमा आजकल कुनै पनि काम व्यक्ति एक्लैले गर्ने गरेको छ, सबै समूहगत रूपमा अझ व्यावसायिक रूपमा एकैजनासँग पुँजी नहुँदाखेरि पनि सहकारी मोडेलमा समूह मिलेर काम गर्ने प्रविधि आइसकेको हुनाले तपाईँले पनि एउटा समूह मिलेर त्यो काम गर्न सक्यो भने व्यावसायिक रूपमा अगाडि बढ्न सजिलो हुन्छ।
सिप आफैमा सम्माननीय हुन्छ, यसमा कुनै ठुलो र सानो भन्ने हुँदैन। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनको भनाइ थियो।
श्रमया जात दइ मखु, श्रम धइगु दक्वं सम्मानजनक खः। श्रम याःपिन्त अपमान याये मज्यू, शोषण याःपिन्त बरु झीसं अपमान यायेमाः। अय्‌जूगु कारणं थ्व श्रमयात छिकपिन्सं सम्मान याःगु थें च्वं। न्ह्यः तक लाकां दय्‌कीपिन्त झीसं गु विभेद यानाच्वना, झीत मदय्‌क मगाः।
हामी महिलाहरूलाई आत्मनिर्भर बनाउन चाहन्छौँ।
सोही उद्देश्यका साथ तालिमको आयोजना गरिएको हो। पल्पसा मिसा पुचकी अध्यक्ष श्री सरू श्रेष्ठको धारणा थियो।
यो प्रमाणपत्रलाई चाहिँ मात्रै कोठामा मात्र सीमित राखेर नराख्नु होला भन्ने पनि म भन्न चाहन्छु र यहाँबाट सिकेको जति सबै महिला दिदीबहिनीहरूले चाहिँ यो कामबाट गरिसकेपछि चाहिँ आफैले पनि काम गर्न सक्ने छ भन्ने चाहिँ म पूर्ण रूपले विश्वास लिन चाहन्छु।
कार्यक्रममा तालिममा सहभागी महिलाहरूले सिप सिके पश्चात निर्माण गरेका जुत्ता तथा चप्पलहरूको प्रदर्शन गरिएको थियो।
दर्शकबिन, 5 वर्षभन्दा मुनिका बालबालिकालाई भिटामिन ए खुवाउने काम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै 61,000 भन्दा बढी बालबालिकालाई भिटामिन ए खुवाउने योजना रहेको थियो, जुन सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
भिटामिन भनेको समग्रमा भन्दाखेरि भिटामिनले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ रोगसँग लड्ने क्षमताहरूको चाहिँ विकास गर्छ हैन। त्यसै कारणले पनि हामीले भिटामिन ए खुवाउने हो। अनि यो अब भिटामिन एले चाहिँ यति मात्र नभएर चाहिँ यो चाहिँ आँखाको लागि, रतन्धोको लागि पनि चाहिँ एकदमै उपयोगी भएको हुनाले चाहिँ बालबच्चाहरूमा चाहिँ यो भिटामिन ए को कमी चाहिँ धेरै देखिने हैन। आँखाको समस्याहरू र अरू रोगहरूलाई पनि यसले चाहिँ रोगसँग लड्ने क्षमताको विकास गर्ने कारणले गर्दाखेरि नै यो भिटामिन ए चाहिँ वर्षको 2 पटक जुन बच्चाहरूले चाहिँ खानाबाट चाहिँ लिनलाई भिटामिन ए लिन सक्दैनन्, अब बच्चाहरूलाई हामीले खाना खुवाउँदाखेरि ठुलो मान्छेले जस्तो चाहिँ खाना चाहिँ उनीहरूले नखाइदिने यस्तो समस्याले गर्दाखेरि चाहिँ उनले पाउने यो चाहिँ एसेन्सियल भिटामिनहरू नपाउने भएर चाहिँ यो भिटामिन ए कार्यक्रम चाहिँ हामीले वर्षको 2 पल्ट चाहिँ चलाउँदै आएका छौँ।
काठमाडौँ महानगरपालिकाकी जनस्वास्थ्य अधिकृत नली बज्राचार्यले यो संवादमा भन्नुभए झैँ बालबालिकालाई रतन्धो र कुपोषण हुनबाट जोगाउन भिटामिनको सेवन अनिवार्य हुन्छ। भिटामिनको सेवन सबै बालबालिकाले गर्न सकुन् भन्ने लक्ष्यका साथ स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग पोषण शाखाले प्रत्येक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन सेवनको कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत 6 महिनादेखि 5 वर्ष उमेर मुनिका बालबालिकालाई वैशाख 6 र 7 गते देशव्यापी रूपमा भिटामिन ए को औषधि साथै 1 वर्षदेखि 5 वर्ष उमेर समूहका बालबालिकालाई जुकाको औषधि खुवाउने कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका 32वटै वडामा 275 बुथ मार्फत भिटामिन तथा जुकाको औषधि साथै बालबालिकाको पोषणका लागि बाल भिटा खुवाइएको र बालबालिकाको पोषणको अवस्था जाँच समेत गरिएको महानगरपालिकाकी जनस्वास्थ्य अधिकृत नली बज्राचार्यले जानकारी दिनुभयो।
72 सालको भुइँचालोपछि चाहिँ धेरै ठाउँमा चाहिँ अब बच्चाहरू चाहिँ कुपोषित हुने चाहिँ सम्भावना भएको हुनाले चाहिँ युनिसेफले यो कार्यक्रम ल्याएको हो। त्यही कार्यक्रमको लागि चाहिँ यो फित्ताले नाप्ने चाहिँ भएको हो हैन। यसमा चाहिँ अब यो फित्तामा चाहिँ हाम्रो चाहिँ अब पहेँलोमा पर्यो भने चाहिँ हैन, यो चाहिँ अब कुपोषणमा जाने चाहिँ डर भयो भन्ने भयो हैन। रातोमा भएपछि ऊ कुपोषितै भयो, हरियोमा भयो भने चाहिँ ऊ ठिक छ भन्ने चाहिँ यो चाहिँ हाम्रो सङ्केत गर्ने। बच्चाहरूको चाहिँ पाखुराको चाहिँ लम्बाइहरू चाहिँ धेरै फरक नपर्ने भएर त्यो चाहिँ स्ट्यान्डर्डमा चाहिँ त्यसरी चाहिँ राख्यो।
पोषण जाँचमा बालबालिकाको पाखुरालाई हरियो, पहेँलो र रातो रङले रङ्ग्याइएको फिताले नापिन्छ। यदि हरियो रङमा नाप आएमा त्यो स्वस्थ अवस्था हुन्छ। त्यस्तै पहेँलो धर्सोमा नाप आएमा त्यो कुपोषण सुरुवातको संकेत हुन्छ र रातो रङमा नाप आए त्यसले कुपोषण भइसकेको जनाउँछ। बालबालिकाको पोषण अवस्था अनुसार उनीहरूलाई औषधि दिनुको साथै अस्पतालमा रेफर समेत गरिएको थियो।
हैन, यो भनेको कुपोषण हो, यो चाहिँ मध्यम कुपोषण भयो। रातोमा आयो भने कडा कुपोषण हो। यो हरियो भनेको चाहिँ कुपोषण होइन कि राम्रो संकेत हो। तर उसको चाहिँ अब तपाईँको चाहिँ बोर्डर लाइनमा पुगेछ, अब फेरि तपाईँ पनि उता जानै पर्यो।
वैशाख 6 र 7 गते गरी 2 दिन सञ्चालन भएको कार्यक्रममा महानगरपालिका क्षेत्रका करिब 61,000 बालबालिकालाई भिटामिन ए साथै जुकाको औषधि खुवाउने लक्ष्य राखिएको थियो। अघिल्लो भिटामिन खुवाउँदाको तथ्याङ्कको आधारमा लक्ष्य राखिएको महानगरपालिकाको भनाइरहेको छ।
हामीले अहिलेसम्म खुवाएकोमा हामीले खुवाएको भनेको 60-61 नै हजार त्यस्तोको हाराहारीमै पुगिरहेको छ यो 2 वर्षको हाम्रो ट्रेन्डलाई हेर्दाखेरि। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ यसपालि चाहिँ अब हामीले 61लाई चाहिँ हामीले टार्गेट मानेका छौँ होइन, त्योभन्दा पनि बढी हुनसक्छ, अब कम पनि हुनसक्छ।
स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग पोषण शाखाले यस वर्ष करिब 26,28,000 बालबालिकालाई भिटामिन ए तथा 22,98,000 बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य लिएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।